Thank you.
तपाईँको आज जम्बो टिम र तपाईँले एउटा फाउन्डेसन सञ्चालन गरेर नेपालमा भ्रष्टाचार विरुद्ध अभियान चलाइरहनु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनुपर्ने यो बाध्यता कसरी भयो?
बाध्यता होइन, thank you यहाँको प्रश्नको निमित्त। हामीले तपाईँले भने जस्तै नेपालमा भ्रष्टाचार जब बढ्न सुरु गर्यो, बढ्न सुरु गरिसके पछाडि हामी अमेरिकामा बसोबासो गरिरहेका थियौँ। अब यसरी भएन, नेपालमा चाहिँ भ्रष्टाचार बढ्दै गयो भने नेपाली जनताले भोलि गएर शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था पाउँदैन, उनीहरू सबै विदेशी पर्छ। त्यसकारण भ्रष्टाचार निवारण गर्नको निमित्त हामीले नेपालमा भ्रष्टाचार अभियान सुरु गर्नुपर्छ भनेर अमेरिकाको कानुन अनुसार सर्टेन पोइन्टमा अमेरिकामा जुन चाहिँ हाम्रो फ्यामिली फाउन्डेसन परिवारको स्थापना गरेको त्यस मार्फत अब अहिले यो बाध्यता भन्दा पनि हामी आफ्नो इच्छाले नै यहाँ आएको, बाध्यता त हामीलाई हुँदै हुँदैन, बाध्यता त छैन। अनि अझ हामी 20 वर्ष अमेरिका बसेको मान्छेलाई सबै कुरा स्वतन्त्र हुन्छ। अब यहाँ अहिले हाम्रो बाध्यता फेरि पनि छुँदैन।
भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख हेर्दिन भन्ने देशका प्रधानमन्त्री अहिले यही देशमा छौँ, हामी पाइला टेकिरहेका छौँ, तर फेरि हजुर उही भ्रष्टाचार विरुद्धको अभियान चलाइरहनु भएको रहेछ। यसले कतिको सार्थकता पाइरहेको छ?
त्यो सार्थकता पाएन भनेरै हामीले त्यसलाई सार्थक रूप दिनको निमित्त यो अहिले प्रयासरत छौँ। प्रधानमन्त्रीज्यूले भन्नु चाहिँ भन्नुभएको छ, म भ्रष्टाचारको मुख हेर्दिनँ, भ्रष्टाचारीलाई को मुख पनि हेर्दिनँ, म पनि गर्दिनँ भनेर। तर नेपालको जनजनले प्रधानमन्त्रीले भ्रष्टाचार यदि गरेन भने अरू कसैले पनि गर्न सक्दैन भन्ने थाहा छ कि सबैलाई। उहाँले आफैले भ्रष्टाचार गरेको कारणले गर्दा मात्रै अहिले तलको वार्डको वार्ड सदस्यसम्म चाहिँ भ्रष्टाचार गरेको छ।
उहाँले के भन्नुभएको छ भने भ्रष्टाचार गर्न र पैसा खान म रास्वपा होइन भनेको यो परिप्रेक्ष्यमा तपाईँ फेरि रास्वपामै के कार्यालयमा?
म रास्वपाको कार्यालयमा चाहिँ यसको मतलब म रास्वपा भएर चाहिँ आएको होइन। म एकदमै अहिले पहिला म एउटा राजनीतिक दलमा म संलग्न थिएँ, म उहाँकै पार्टीमा थिएँ म, तर उहाँको पार्टीले लाई त म दोष दिन्न फेरि, किनभने यस म नेकपा एमालेको कार्यकर्ता हो म, तर म एमालेलाई अहिले पनि दोष दिन्न, म काङ्ग्रेसलाई पनि दोष दिन्न, अरू कुनै पनि पार्टीलाई दोष दिन्न, किनभने पार्टी भनेको निर्जीव चिज हो।
ए राजनीतिक इतिहास तपाईँ नेकपा एमाले
निर्जीव चिजले भ्रष्टाचार गर्दैन। यो घरले कहिले पनि मान्छेलाई कुट्दैन, तर यो घरमा बस्ने मान्छेले कुट्ने हो कि कसैलाई कुट्नु पर्यो भने। त्यसकारण कुनै पनि पार्टीको दोष छैन, तर त्यो पार्टीको सञ्चालनमा रहेका मान्छेले पार्टीको नामबाट देशलाई जसरी दोहन गरिरहेको छ त्यो चाहिँ राम्रो कुरा होइन। त्यसकारण यो अहिलेको खास गरेर 2046 सालभन्दा पछि स्थापना भएका शासन गर्ने नेपालका राजनीतिक दलहरूले नेपालमा एकदमै धेरै भ्रष्टाचार गरे। त्यसकारण त्यो भ्रष्टाचारबाट चाहिँ देशलाई मुक्त गर्नुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो अभियान हो, हाम्रो मान्यता पनि त्यही हो। अनि अहिले हामीले यसो विचार गरेको रास्वपाले के त्यो खालको गतिविधि गर्दैन होला भन्ने हिसाबले पनि हामी अहिले रास्वपाको कार्यालयमा आएर रास्वपालाई अलिकति बुस्ट गर्नको निम्ति हामी आएको।
पार्टीले राजनीतिक प्रतिशोध भयो रबि लामिछानेलाई भनेर हस्ताक्षर चलाइराखेको छ, तपाईँले हस्ताक्षर गर्नुभयो, यसको मतलब तपाईँको फाउन्डेसनको याज्ञबद्धता हो भन्न हामी मजाले खुलेर सकियो?
यसमा म अलिकति पृष्ठभूमिमा प्रवेश गर्नुपर्छ जस्तो लागेको छ।
र 84को भावी योजना विषयमा पनि तपाईँको फाउन्डेसनबाट
म आउँदैछु। रबि लामिछाने पनि अमेरिकामा बस्नुहुन्थ्यो, उहाँ बाल्टिमोरमा बस्नुहुन्थ्यो, म टेक्सासको अस्टिनमा बस्थेँ। रबि लामिछाने नेपालमा आउनुभन्दा पहिला उहाँ त्यहाँ व्यापार पनि गर्नुहुन्थ्यो र राम्रैसँग बस्नुभएको थियो। म उहाँ बसेको ठाउँमा पनि गएको छु, उहाँ म बसेको घरमा पनि आउनुभएको।
कस्तो थियो लाइफ? लग्जरियस थियो उहाँको अमेरिकामा?
म लग्जरिस र नन लग्जरिसतर्फ जान्न, उहाँ राम्रोसँग बस्नुभएको थियो। अमेरिकामा बस्ने जोसुकै मान्छे पनि 4-5 वर्ष बिताइसकेपछि त्यो राम्रैसँग बस्छ। भनेपछि उहाँ त दसौँ वर्ष 20 वर्ष बस्नुभएको थियो, राम्रोसँगै बस्नुभएको थियो भन्ने सबैले सोचेको हुन्छ।
सर यता फ्रेममा हेरौँ न।
तपाईँको घनिष्ठ साथी पनि हुनुहुन्छ रबि?
साथीभन्दा पनि ऊ मेरो प्रिय भाइ हो र उहाँ नेपाल आउने बेलामा उहाँले मसँग सल्लाह पनि गर्नुभएको थियो। उहाँ नेपाल आउनुभन्दा एक वर्ष पहिला दसैँको बेलामा 10 दिन दसैँको बेलामा 10 दिन मौकामै बस्नुभएको छ। यहाँबाट महाजोडीको एउटा ठुलो प्रोग्राम भएको थियो अमेरिकामा, त्यसको कोअर्डिनेसन उहाँले गर्नुभएको थियो र दसैँ चाहिँ हाम्रो घरमा मान्ने भनेर त्यो होल टिमसँग रबि लामिछाने पनि मेरो घरमा बस्नुभएको थियो।
त्यो बेलामा हामीले नेपाल फर्किने र नेपालमा चाहिँ एन्टी करप्सन मुभमेन्ट चलाउने भन्ने हामीले कुराकानी गरेका हौँ। तर कुन बेला फर्किने भन्ने हाम्रो निधो भएको थिएन त्यहाँ। त्यसको एक वर्ष पछाडि उहाँले फर्किने निधो गर्नुभयो र उहाँले मलाई भन्नुभयो कि दाइ अब जाउँ, नेपालमा जाउँ, दाइले त अलिकति पहिल्यैदेखि काम गर्नुभएको छ, दाइ र म बसेर काम गऱ्यौँ भने एकदमै त्यहाँ आमूल परिवर्तन छिटो गर्न सकिन्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। तर त्यो बेलामा मेरो बच्चाहरू अलिकति छोडेर हिँड्ने उमेरको भइसकेका थिएनन्, शिक्षा दीक्षाको कम्प्लिसन भइसकेका थिएन।
त्यसरी लक खोलेर
त्यस कारण मैले मेरो त्यो बेलामा नेपाल आइहाल्ने स्थिति थिएन। उहाँ फर्केर आउनुभयो नेपाल। उहाँ नेपालमा आएर हामीले त्यहाँ जे सल्लाह गरेको थियो त्यो सल्लाह अनुसारको काम सुरु गर्नुभयो उहाँले।
कसले यहाँ बेसायो कि फेरि
उहाँले गर्नुभयो। अब अहिले बल्ल म नेपाल आउने परिस्थिति पुग्यो।
बुढा बुढा मान्छे रे।
अब म पनि नेपालमा भएँ। अब त्यस कारण अब एक दशक पहिला सल्लाह गरेको एउटा भाइलाई यहाँको सरकारले अहिले गलत तरिकाले जसरी दुःख दिइराखेको छ त्यो दुःख दिनु हुँदैन भनेर म नेपालमा आएर पटक पटक बोली पनि राखेको छु। एन्टी करप्सन मुभमेन्टमा पनि म त्यो बोल्छु र म त्यति मात्रै बोलेर भएन, मैले रास्वपाको पार्टी कार्यालयमै गएर मैले भन्नु पर्यो कि म एकजना मान्छे दुईजना मान्छेलाई होइन, संसारभरि छरिएका नेपालीहरू र संसारभरि रहेका नेपाली मार्फत उहाँको आफ्नो परिवारको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि जानकारी होस् कि रबि लामिछाने धेरै पहिला नेपालमा भ्रष्टाचार विरोधी आन्दोलनमा लाग्नुपर्छ भनेर आएको मान्छे हो। त्यसकारण उहाँको पक्षमा हामीले चाहिँ भ्रष्टाचार गर्दा उहाँको पक्षमा बोल्दा हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन, नमान्नु, उहाँको पक्षमा बोल्नु पनि उहाँको पक्षमा वकालत पनि गर्नु भन्नको निमित्त पनि म यहाँ आज आएको एउटा। दोस्रो कुरो, रबि लामिछानेलाई अहिले तपाईँहरूलाई पनि थाहा छ होला, सहकारी ठगको अभियोगमा विभिन्न जिल्लामा कहिले यता कहिले उता त्यो फुटबल हनाइ गरिरहेको छ। एउटा टिमले उता हान्ने अर्को टिमले यता हान्ने गरेको जस्तै पोखराबाट सुरु गरेको अहिले पर्सा वीरगञ्ज कहाँ पुर्याएको छ भन्ने मैले सुनेको छु। मैले के भन्ने गरेको छ भने रबि लामिछाने सहकारी ठग होइन। सबभन्दा पहिला मैले यो वकालत गर्न थालेको मान्छे म हो। किन होइन, मैले त्यो रिजन सहित भनेको छ। सहकारी ठग हुनको निमित्त कुनै पनि सहकारीको सञ्चालक हुनु पर्यो, त्यसको पदाधिकारी हुनु पर्यो र त्यो सहकारीको टिम जुन हुन्छ नि त्यसको सञ्चालक समिति, त्यसमा मेजोरिटीमा आफू बसेको हुनु पर्यो र जनताले निक्षेपकर्ताले सञ्चित गरेको रकम लिएर उसले चाहिँ सहकारी बन्द गरेर भागेको हो। त्यो त रबि लामिछानेले गरेको छैन। अहिलेसम्म नेपालको सरकारले पनि रबि लामिछानेले कुनै सहकारी सञ्चालन गरेको छ भन्ने प्रमाण पनि निकाल्न बाहिर निकाल्न सकेको छैन।
ती कार्यहरू गरेको खण्डमा चाहिँ सहकारी ठगको अभियोग लाग्नुपर्ने, अन्यथा चाहिँ क्लिन तरिकाले होइन।
यस, अन्यथा यदि उहाँको नाउँमा मैले सुनेको छु, ल प्रमाण भेट्यो, प्रमाण भेट्यो अथवा तमसुक भेट्यो भनेर भनेको छ, हल्लाएको छ।
संसदमै हल्ला है त कागज,
यदि उहाँले कुनै सहकारीबाट ऋण लिएको छ भने उहाँ सहकारी ठग होइन। मैले यो चाहिँ तपाईँलाई भनेको होइन, मैले आम नेपाली जनतालाई भनिराखेको छु, मैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनिराखेको छु, उहाँ सहकारी ठग होइन। उहाँले यदि कहीँबाट ऋण लिएको छ भने उहाँ त्यो सहकारीको ऋणी हो। त्यस कारण त्यस्तो तमसुक छ, उहाँले साइन गरेको छ, उहाँले ल्याप्चे लगाएको छ, उहाँको त्यो रेकर्ड छ भने उहाँलाई ऋणीको रूपमा त्यो ऋण तिर्नु भनेर चाहिँ
तर ऋण लिएको पनि भेटिएन। संसदीय छानबिन समितिले प्रष्टै लेखेको छ।
म आउँदैछु। यदि त्यस्तो प्रमाण छ भने उहाँलाई तैँले ऋण तिर्ने भनेर चिठी लेख्ने हो अनि उहाँले त्यो ऋण तिर्ने हो। उहाँले ऋण लिएको छ, प्रुफ भयो, उहाँले तिर्नुपर्ने भयो, उहाँसँग पैसा छ, उहाँले तिर्ने हो। तर देश बनाउँछ भनेर आएको जो मान्छेलाई अभियोग लगाएको छ नि, उहाँले ऋण लिएको छ तर परिस्थितिले उहाँले तिर्न सक्नु भएन भने उहाँलाई ऋण तिर्दिने मान्छे देश संसारभरि रहेका नेपालीहरू यति धेरै छन् भन्ने थाहा नै छैन। ल, नेपालको सरकारले उहाँले लिएको ऋण प्रमाणित रूपमा मलाई ल्याइदियो, त्यो ऋण म एक महिनाभित्रमा सबै तिर्छु,
ए रबि लामिछानेले यति ऋण लिएको प्रमाणित भए तपाईँ तिर्दिनुहुन्छ, जति भए पनि
म तिर्दिन्छु। जति भए पनि म एक महिनाभित्रमा म मेरा शुभचिन्तक साथीभाइ संसारभरि रहेकालाई म अपिल गर्छु, विदिन मन्थमा त्यो पैसा सबै तिर्नु म गरिदिन्छु।
त्यो जिम्मा तपाईँ लिनुहुन्छ, हेम पाठक लिन्छ।
तर म हेम पाठकले हुन्छ, किनभने उहाँले सहकारी ठगी गरेकै छैन र मलाई लाग्छ ऋण लिएको पनि छैन। अब नक्कली कागज तयार गरेर उहाँलाई मैले किन यहाँ आएको भनेर तपाईँको अहिलेको प्रश्नमा 2 नम्बर बुँदामा म आउँदैछु। त्यसकारण उहाँ सहकारी ठग नभएको कारणले गर्दा नभएको, तर राज्यले चाहिँ उहाँलाई सहकारी ठगै हो ठगै हो ठगै हो भनेर जनतालाई भ्रम पार्न खोजेको हुनाले म नेपाली जनतालाई, आम नेपाली जनतालाई, फेरि एक ठाउँको मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै नेपाली जनताहरूलाई जो मतदाता हुनुहुन्छ, 2084मा भोट हाल्ने उहाँको अधिकार छ, उहाँहरूलाई म जानकारी गराउनको पनि म यहाँ लिएर आएको हो कि रबि लामिछाने सहकारी ठग होइन। उहाँलाई 2084को चुनावमा रबि लामिछाने जेलभन्दा बाहिरै बसिरह्यो भने नेपालमा मेजोरिटीको सरकार उसले बनाउँछ, मेजोरिटीको सरकार बन्ने बित्तिकै हामी भ्रष्ट पोलिटिसियनहरूलाई सबैले जेलमा हाल्छ भन्ने डरले उहाँलाई यताको उता, उताको यता, यताकोबाट उता, उताबाट यता पारेर उहाँलाई थुनिराखेको छ। त्यस कारण उहाँलाई थुने पनि सबै नेपाली जनताले चाहिँ के महसुस गर्नुपर्छ भने रबि लामिछाने सहकारी छ होइन, सरकारले उसलाई अन्याय गरेको छ, प्रतिशोध साधेको छ भन्ने कुरामा विश्वस्त बनाउनको निमित्त म यहाँ आएको। दोस्रो कुरो, तेस्रो कुरो, म 2010देखि नेपालमा एन्टी करप्सन मुभमेन्टमा लागेर आइरहेको मान्छे अब अहिले गर्दा आजको दिनमा आइपुग्दा त यति धेरै करप्सन भएछ नि, के के भयो तपाईँलाई पनि थाहा होला नि, तपाईँहरू पत्रकारहरू सबै यति धेरै हुनुहुन्छ, कति हुनुहुन्छ, भूतपूर्व मन्त्री, वर्तमान मन्त्री एउटा मन्त्रालयको अनि वर्तमान मन्त्री अर्का मन्त्रालयको, यी तिनजना आपसमा बिचौलिया नै भएर एउटा मालपोतको अधिकृत सरुवा गर्नको निमित्त 73 लाख घुस खाएको
सोचे भन्दा पनि कायापलट भयो। घुस खाएको, डिल गरेको अडियो प्रमाणित हुँदा पनि राजीनामा दिन सकिँदो रहेछ।
त्यही त घुस खाएको, म आउँदैछु त्यसमा, घुस खाएको हेर्नुहोस् त। अब यो यहाँ के भन्नु, अब म 2010 सालदेखि यति मेहनत गरेर एन्टी करप्सन मुभमेन्ट चलाइराखेको छु। अब अहिले बहालवाला दुईटा मन्त्री अनि भूतपूर्व मन्त्री, अब यिनीहरूले चाहिँ अब आफू आफू डिल गरेर एउटा मालपोतको कर्मचारी सरुवा गर्न 73 लाख रुपियाँ घुस खान्छन् भने यो देशलाई कहाँबाट खोक्रो बनाइसक्यो अब हेर्नुहोस् न। अब यिनीहरूले घुस खाएको पैसा फेरि नेपालमा रहँदैन, सबै विदेशमा पठाउँछन् यिनीहरूले। त्यसकारण तेस्रो बुँदामा म आएँ कि म एन्टी करप्सन मुभमेन्टमा लागेको मान्छे भएको हुँदा र नेपालमा भ्रष्टाचार एकदम व्यापक रूपमा मौलाएको हुँदा, मौलाइसकेको छ, त्यसलाई उखेल्नको निमित्त अब रास्वपा बाहेक अरूले सक्दैन कि भन्ने हाम्रो फ्यामिलीले निष्कर्ष निकाल्यो। त्यस कारण अब किन सक्दैन, किन रास्वपाले यो यस सक्छ भने रास्वपामा अहिले हामीले देखेको, मैले देखेको जो जो मान्छे इन्भल्भ हुनुभएको छ उहाँलाई चाहिँ त्यो दसौँ एक दशकसम्म त्यो भ्रष्टाचार गर्नुपर्छ भन्ने मानसिकतामा पनि उहाँहरू हुनुहुन्न जस्तो लाग्छ। मानसिकतै छैन, किन सबै उहाँहरू पेसामा हुनुहुन्छ, उहाँहरू सबैजना पढालेखा हुनुहुन्छ, उहाँहरू सबै यङ हुनुहुन्छ। अनि पढालेखा छ यङ छ भने नि त्यसलाई चाहिँ अर्काको खुराफात गर्ने, अर्काको पैसा खाउँ भन्ने, भ्रष्टाचार गर्नु भन्ने सोचै आउँदैन। रास्वपामा त्यो खालको अहिले समुदायहरू इन्भल्भ भएको हुनाले अब भर्सक रास्वपाले जितिदियोस् भन्ने हाम्रो चाहना छ। यो तिनवटा कारणको निमित्त 84मा म नेपाल अधिराज्यभरि रहेका आम मतदातालाई र देश छोडेर संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रास्वपामा भोट हाल्न आफ्नो बुवा आमालाई पनि हतपत गरिदिनुहोस् नेपालमा, अनि नेपालमा भएकाले पनि सबैलाई रास्वपामा भोट हाल्न भनेर पनि आज भन्न चाहन्छु।
84मा होइन? त्यसो भए at last we have government or we haven't government?
We do not have government, we have one club of the corrupt people.
Which club?
Not government. Government is club and all the corrupt people are involved.
Maximum people says KP Oli club, like UML.
म कसैलाई व्यक्तिलाई म दोष दिन्न, कुनै राजनीतिक दललाई पनि दोष दिन्न, तर अहिले बनेको सरकार मैले विभिन्न ठाउँमा भाषण गर्दा भनेको छु, यो भ्रष्टहरूको एउटा क्लब हो, यसबाट जनताले मुक्ति पाउँदैन, देशले मुक्ति पाउँदैन।
समग्र यो सरकार भ्रष्टको क्लब।
देश अब यही भ्रष्टहरूको सरकार फेरि 5 वर्षसम्म रह्यो भने देश अल्बानिया हुन्छ। अल्बानिया किन हुन्छ भने अल्बानियामा अहिले नेपालमा जसरी बिचौलियाले निर्धारण गरेको मान्छे नियुक्ति गर्ने, बिचौलियाले निर्धारण गरेको मान्छे मन्त्री हुने, बिचौलियाले नियुक्ति गरेको निर्णय गरेको मान्छेले चाहिँ विभिन्न पदहरू पाउने जुन चलन छ नि, अनि त्यो बिचौलियाको विरोध गर्यो भने सरकारले विरोध गर्नेलाई थुनिदिने, लगेर जेल हालिदिने, यो कुरा अल्बानियामा भएको छ कि पहिला। अनि त्यहाँको अल्बानियामा चाहिँ के भएछ भने 5 वर्षभित्रमा त्यहाँका सबै अल्बानियन जनताहरू त्यहाँबाट देश छोडेर हिँड्यो। अहिले त्यो देशै खाली।
अहिले नेपाल त्यस्तै हो।
अब नेपालमा मैले त घोषणा गरेको छु, अब फेरि तपाईँहरूले यिनीहरूलाई नै भोट हाल्नुभयो सबै तपाईँहरूले भने राम्रो प्रचार पनि गर्नु भएन, यो बिचौलियाहरूको मात्रै प्रचार गर्नुभयो, यिनीहरूको विज्ञापन लिएर काम गर्नुभयो पत्रकार साथीहरूले पनि भने अब 5 वर्षभित्रमा नेपाल अल्बानिया हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you भाइ, ल thank you.
Thank you so much.